टक्क लामो छ यहाँको पुल पनि। हेर त गाइस, यता तल रोड अनि उता हाम्रो रुख। हाम्रो चाहिँ माछा गाइस।
तर मरेछ नि यार, 2 किलो छ नि।
सो गाइस, आज चाहिँ बिहानको सिन हेर्नु। सो हेलो एन्ड नमस्ते, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। बिहान बिहान भन्नाले होइन 10 बजिसक्यो। हामी चाहिँ आज यता माछा मार्नको लागि आएको छौँ। हाम्रो चाहिँ सागरो यता हुनुहुन्छ, माथि पारी जानुहुन्छ, माछा यता रस्सी खिच्छु होइन पासालाई। त्यही हो टक्क लागेर यता चाहिँ हामी आएको चाहिँ आज घाटा चौर होइन, यता तल हाम्रो घर यता माथि छ भने हामी यता तल आएको छौँ होइन। बगाउने ठाउँ छ, महाजाल बगाउनको लागि आएको गाइज। के कसो हुन्छ टक्क लागेर तपाईँहरूलाई देखाउने छु आज चाहिँ मैले होइन। त्यही हो, यहाँ रहेछ, यहाँनिरबाट तान्दो रहेछ नि होइन महाजाल चाहिँ। उता बगाउने सजिलो छ नि, यता त अब अप्ठ्यारो छ होइन, यस्तो छ। अब महाजाल बगाउनु त राम्रो ठाउँ चाहियो त होइन। तान्ने त अब जसो एकैछिन तान्ने जसो भए पनि त्यो होइन। यो बरु रस्सीहरू अट्किया छ नि हेर त यहाँमा। यो पासा पनि उताबाट फाल्दाखेरि अट्कियो होला नि क्या होइन, त्यो लाग्यो मलाई चाहिँ होइन, उताबाट फाल्दाखेरि अट्किएको हुन् जस्तो लाग्यो। त्यो गाइस ल के कस्तो हुन्छ टक्क लागेर होइन। सबैजनालाई फेरि मनदेखि नै स्वागत छ ब्लगमा चाहिँ, हेर्नु होला। आज तपाईँहरूलाई हामीले माछा मारेर देखाउनेछौँ। लाग्यो पनि हामी चाहिँ खासमा भिडियो बनाउनको लागि आएको होइन। अनि 2-3 दिन भयो नि यता रुकुमतिर चाहिँ पानी परेको होइन, 2-3 दिन भइसक्यो। अनि हाम्रो यता रुकुमतिर पानी परेको छ। अब आज चाहिँ अहिले फाटेको हो कि अहिले पर्न पनि सक्छ फेरि होइन, बिहानसम्म परिराखेको थियो, अहिले भर्खर नै फाटेको पानी चाहिँ। अनि पानी पनि हेर त कस्तो धमिलो छ क्या होइन, टक्क लागेर पानी पनि कस्तो धमिलो टाइपको छ आज चाहिँ यार। त्यो गाइस ल एकछिन पछि टक्क लागेर भेट गर्नुपर्छ। उताबाट अब जयसाबहरू उता तल ओर्लिनुहुन्छ, पुलोबाट जानुभएको छ, टक्क लागेर ल यसलाई भेट्नुपर्छ है। माछा चाहिँ उर्चिन्छन् हेर, तर लाग्ने पो हुन् कि नै त्यो हो गाह्रो हेर। हाम्रो माछाले टिप्ने हो कि नै हेरौँ है के कस्तो हुन्छ गाइस। ल टक्क लागेर अब एकछिन पछि टक्क लागेर भेट गर्नुपर्छ। स्विमिङ हान्ने भयो हेर, स्विमिङ हानिसक्यो। मेरो चस्मा त ब्याङ्ग गल्दिएर हेर्दा क्या आमा हो, पानी खेलेर ऊ त्यहाँ पखरी आएको, त्यहाँ गएर भयो के भयो। हाम्रो चाहिँ अब उता बगाउन लागिसक्नुभयो। तान्न त लास्ट अप्ठ्यारो हुँदो रहेछ यार। मैले त हेर यत्रो सामा होइन, आमा हो, यो सामाले गर्दा यस्तो गाह्रो भयो नि तान्न कुरै साथी गाइस। हल्का गाह्रो त गाह्रै भयो, माछा खान कहाँ सजिलो हुन्छ र होइन। थियो कि होइन, हेर्नु त यस्तो यस्तो बसेको थियो चस्मालाई यहाँ च्यापेको थियो क्या, ऊ त्यो पाइन्टमा होइन, त्यो पाइन्टको यहाँ ट्र्याकको यहाँ च्यापेको थिएँ, यसो गएको थिएँ, त्यो च्याप्या डोरो हुन्छ नि त्यो चाहिँ यस्तो गर्दाखेरि झ्याप्प लागेर चाहिँ गल्यो क्या त्यहाँ, त्यहाँ गल्यो। अब मैले कभरै लगाएको थिएँ होइन, अब के गर्नु भने बिस्तारै बगेको थियो क्या यहाँबाट होइन, बिस्तारै बगेको थियो। अनि म चाहिँ अब पानी खेल्न आएको थिएँ र अब पानी खेल्ने मान्छे भयो त गइहाल्ने थियो त्यो होइन। अनि मैले चाहिँ ठ्याक्क पारेँ तल जा भन्नुभयो गर्दा अहिले यहाँ गयो, यहाँ कपडा खोलेर होइन, यो पनि रुचेको छ, यो पानीलाई पनि त्यहाँ कता फालिदिएको थिएँ, यो पनि रुचेको छ। अनि यो पनि भेस्ट छरायो। अनि कटसँग चाहिँ मैले गोटे सक चाहिँ छराउन पाइनँ कि टाइम भएन। सक छराउने त उहाँ तल गएको थियो कि यहाँ तल गएको थियो, त्यहाँ टाढा गएको थियो। अनि कुटेर टक्क लागेर होइन ल्याएँ गाइस। तर चस्मा मेसमा हेरेर पानी छ भने देखाउँछु तपाईँहरूलाई, पुरा कस्तो रुझाएको छ रुख, पुरामा पानी पानी छ। यो निटेरेपछि पानी आउँछ होला रुख है, आधामा निटेरेपछि हेर है, ए देख्यौ मैले खोल्दा पनि खोलेको थिइनँ यसलाई। माछा लाग्यो जस्तो छ, टक्क लागेर माछा चाहिँ लाग्यो, तर कतिवटा लाग्यो भन्ने हो दाइले तानिसक्नुभयो, तर अहिले माथि आएपछि हेर्नुपर्ने हुन्छ। जस माछा चाहिँ लाग्यो गाइस, लाग्यो ऊ त्यहाँ हेर लाग्यो माछा लाग्यो, जोस लाग्छ। आज चाहिँ हाम्रो रमाइलो हुन्छ, एकदमै रमाइलो गाइस। टक्क लागेर माछा लाग्यो, माछा लाग्यो गाइस। तर मेरो चस्मा पो जाने थियो यार, मैले यस्तो राख्दा चाहिँ हेर छ्या, सामा कता उ भएको छ। आज माछा लाग्छन् कि हेर, हिजो होइन पानी परेर यस्तो धुम्लो आएको छ नि, त्यही भएर माछा लाग्छन्, आज लाग्छन् केटाहरूले। टक्क लाग्यो। गोरे दाई र सन्देश हुनुहुन्छ उता, गोरे दाई र सन्देश हुनुहुन्छ होइन, उता चाहिँ हाम्रो जिजु हुनुहुन्छ। चस्मालाई यसरी राखिदिएको छ, सुकाइदिएको छ सब हेर त। यतिको गाह्रो भएको छ मेरो चस्मा, मेरो 1600को चस्मा आज गलिएर जाने थियो यार। कस्तो त्यहाँसम्म गएको थियो क्या गाइस, मैले पानी खेलेर त्यहाँबाट आयो मैले चाहिँ। माछा लाग्यो, तर कति लाग्यो तपाईँलाई म लास्टमा देखाउँछु गाइस। ल आज चाहिँ फेरि शनिबार पनि के होइन, पनि गल्ला र फेरि बर्बाद होला गाइस, त्यही भएर साथमा राख्नुपर्ने हुन्छ। खासमा हामी त यहाँ भिडियो बनाउन लागि आएको होइन, यस्तो यस्तो भिडियोहरू बनाउनलाई अनि टिकटक हाल्ने भनेर होइन आएको हौँ। जिजूले जाम भन्नुभएको थियो होइन हाम्रो गोरे ज्वाइँ हिसाबले, अनि त्यही एउटा माछाले पनि लिजाउँ न, माछा लाग्छन् कि के हो जस्तो लाग्यो। त्यो आज चाहिँ कति लाग्दो रहेछ नि हेरौँ, हालौँ के कस्तो हुन्छ गाइस। ल फर्स्ट टाइममा लागिसक्यो, सेकेन्ड टाइममा के हुने हेरौँ है। ल सो गाइस मैले चाहिँ तान्न लागेको छु, तर भिडियो बनाइदिनु भनेर। हाम्रो चाहिँ होइन 5वटा लागेछन् क्या गाइस माछा चाहिँ। जस अहिले देखाउनु पर्छ तपाईँहरूलाई देखाउँछु होइन। अब एकैचोटि यता आउँदाखेरि जस त्यो चाहिँ मैले बाटा चाहिँ हेरेर हातमा यस्तो बाँधेको छु कि होइन, कटकटी खान्छ क्या। जस अहिले चाहिँ अब छुदाल्ने हिसाब गराउने छन् केटाहरूले, धेरै कटकटी खाने छैन। हाम्रो चाहिँ माछा चाहिँ गाइस 5वटा लागेको छ, गइसक्यो फेरि होइन। फर्स्ट लटमा चाहिँ हाम्रो 5वटा आएछन्। हाम्रो माजाल चाहिँ दुई आँखा हो क्या होइन, साढे दुई आँखा हो भनौँ, धेरै ठुलो पनि होइन, सानो सानो माछा छुवाएको छ क्या होइन। यसले चाहिँ त्यो फेरि अर्को लटमा अहिले चाहिँ हामीले छुटाला गरेको, मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन होइन। सामा चाहिँ यति धेरै छ हेर, 5वटा माछा मरेको है। आधा केजी त अहिले लागिसक्यो, 10-12 केजी लागेर लिनुपर्छ गरेर केटाहरू कस्तो छेड न, त्यो चाहिँ कस्तो हुन्छ टक्क लागेर अहिले अब होइन हेरौँ ल गाइस। ल टक्क लागेर अब अहिले भेट्नुपर्छ गाइस। सानोले हाम्रो चाहिँ अहिले 2वटा मरेछन् होइन, पहिला 5 अहिले 2, 7वटा भइसक्यो। जस फेरि अब यो चाहिँ सेकेन्ड टर्ममा 7वटा मऱ्यो होइन, अब यो चाहिँ थर्ड टर्म हो, हेरौँ के कसो हुन्छ। अनि टक्क लागेर होइन बगिसक्यो थर्ड टर्म पनि हाम्रो। ल गाइस के कसो हुन्छ एकछिन पछि भेट गर्नुपर्छ है। सो गाइस हाम्रो चाहिँ अब यो फोर्थ टर्म भइसक्यो। हामी चाहिँ अब थर्ड टर्ममा चाहिँ एउटै माछा लाग्यो होइन, एउटै लागेको थियो, जस खालि नआउनु पऱ्यो होइन। अनि हावा हुरी चाहिँ लास्ट चल्न लागिसक्यो गाइस, बादल भइसक्यो हेर, फेरि पानी पर्यो चाहिँ जस्तो लाग्यो हामीलाई चाहिँ होइन। टक्क लागेर पानी पर्छ जस्तो लाग्यो गाइस, सुले मारिरहेको छ कि जाडोले हेर त हावा चलेर आम्मा हो। अनि त्यही हो हाम्रो चाहिँ अहिले 8वटा भइसक्यो माछा चाहिँ होइन, एउटा भइसक्यो फिस। ल के हुन्छ अब यो हाम्रो फोर्थ टर्ममा हेरौँ। सो गाइस फाइनली चाहिँ होइन अहिले चाहिँ हाम्रो फेरि 2वटा मऱ्यो, यो चाहिँ अब फेरि अर्को बगाइसक्यो हामीले चाहिँ होइन, 5 टर्म बगाइसक्यौँ उता हेर त्यहाँ चाहिँ होइन। त्यो अहिले चाहिँ हाम्रो 10वटा जति भइसक्यो, अब भनौँ 10वटा भइसक्यो भनौँ होइन। अहिले चाहिँ 2वटा लागेको थियो। ल के हुन्छ अब टक्क लाग्यो अर्को टर्ममा भेट्नुपर्छ। अहिले हाम्रो चाहिँ फिफ्थ टर्ममा चाहिँ होइन जो एउटा लाग्यो, हाम्रो चाहिँ कति 11वटा भइगएको थियो होइन। अहिले चाहिँ जो हाम्रो साथी पनि आएछन् टक्क लागेर होइन, हामीसँगै पढ्छन् कि उहाँ चाहिँ मेजर इङ्ग्लिस पढ्छन् क्लासमा 11मा चाहिँ। त्यो यिनीहरू पनि पास हाल्यो, माछा हाल्न आएको रहेछन् होइन। जोस् के हुन्छ अब एकछिन हामी चाहिँ बगाउँछौँ, अनि लागेन भने चाहिँ गइहाल्छौँ होला होइन। 12 बजिसक्यो, भोक पनि लागिसक्यो। ल गाइस अब अर्कोचोटि भेट्नुपर्छ। यो चाहिँ हाम्रो सिक्स टर्म हो है। सो गाइस फाइनल हामी चाहिँ जान लागिसक्यौँ। अनि यो हाम्रो चाहिँ 8 टर्म, 8 र कि 7 टर्म हो कि 6 टर्म, हामीले 5-7 चोटि हाल्यौँ जति भनौँ होइन, 7 चोटि हाल्यौँ। अब 7 चोटिको माछा चाहिँ अहिले देखाउँछु तपाईँहरूलाई होइन कति लाग्यो भनेर। अहिले चाहिँ अब हाल्ने मान्छे धेरै आइसक्यो हेर ऊ त्यहाँ पहाडी यतातिरको होइन, त्यो टक्क लागेर माछा निस्किन लागिसक्यो अहिले चाहिँ अब होइन। अब नहाल्ने कि हाम्रो चाहिँ यो चाहिँ म निस्किन लागेको हो गाइस, टक्क लागेर अब मरिसक्यो। अब हल्का भिडियो सिडियो बनाएर चाहिँ हामी निस्किन्छौँ होला होइन यहाँबाट चाहिँ। ल टक्क लागेर उता जिजूहरूलाई आउन दिउँ, अनि भेट्नुपर्छ है। त्यो गाइस हाम्रो जिजूको बाइक चाहिँ यता छ हेर, हाम्रो ज्वाइँ साहबको बाइक छ होइन। टक्क लागेर चाहिँ यो होइन, टक्क लागेर लामो छ हेर यहाँको पुल पनि हेर त गाइस। यता तल रोड अनि उता हाम्रो रुकुम, यो सल्यान होइन, यो चाहिँ सल्यान, त्यहाँ पर माथि रुकुम, यो जाजरकोट फेरि यता सल्यान रुकुम चाहिँ त्यहाँसम्म मात्र है उता र यो चाहिँ सल्यान हो फेरि यहाँबाट होइन। गाइस फाइनल हाम्रो भेट भइसक्यो त्यो अघि नै, तर हामीले फोटोसोटो खिच्न लाग्यौँ अहिले चाहिँ होइन। टक्क लागेर माछा कति मरिरहेको छ भनिदिनु नि त। यिनीहरू यस्तरी हाल्छ, यिनीहरूको छैन नि तर हामीहरूको छ। हेर यो झोलालाई हामीले गनेको थिएन, यो झोला उठाउन अघि नै हलुङ्गो थियो। सो गाइस यहाँ चाहिँ अहिले मस्त मान्छे आइसक्यो, तर हामी 10, हामीले कति 7 चोटि त हाल्यौँ क्या, 7 चोटि हालेर पनि हामीले 1 केजी माछा मारेर अरू के चाहियो होइन। 2 केजी? Oh my God!
भयो त भएको गाइस, हामी बिना कामै आएका मान्छे हेर त। भिडियो बनाउने भने आकाम खासमा मेन कुरो, तर माछा मारेर गयो यार। मैले हाने त मैले उठाउनै पाएन क्या, सामा तान्न लगाएको थिएँ त्यही भएर। त्यो गाइस अब तल बाइक छ, ठक्क लागेर हामी चाहिँ जान्छौँ। बाइक पनि धुनुपर्ने छ क्या, फोहोर भएको छ किन यार, हिलोमा लागेर तक्सेर पुगेर आएको जस्तो भएको छ बाइक पनि गाइस। त्यही हो, यहाँ तल रोड हेर न, तर यार लामो लामो ट्रकहरू त लाग्छन् होला यहाँ पनि। रुकुमतिर गयौँ हामी सल्यानबाट, अब रुकुमतिर जाने। सल्यानमा आएर माछा मारेर गइसक्यौँ टक्क लागेर। उता जाजरकोट, यता रुकुम, त्यहाँ पर, अनि यो चाहिँ सल्यान हामी अहिले बसेको। यहाँको पिच भएको छ यार बाटो चाहिँ एकदमै टक्क लागेर। खिटेर जान्छौँ टक्क लागेर। अहिले चाहिँ यहाँको सिन पनि दामी छ नि, त्यही भएर चाहिँ हामी फुटा खिच्दै फुटा खिच्दै जाने हो। Welcome Rukum भनी लेख्नुपर्ने क्या। हाम्रो चाहिँ माछा गाइस।
तर मरेछ नि यार, 2 किलो छ नि। त्यो बाबु माछा पकाउँदैन।
बाबा सानो छैन नि यार यो त। सो गाइस हाम्रो माछा हेर एउटाको भाग यति परेको छ होइन, टक्क लागेर आजको माछा भनेको यही हो गाइस। चारवटा माछा हेर। गाइस फाइनली गाइस माछा कहाँ पुगे कहाँ आज चाहिँ होइन, तर कहाँ गयो कहाँ यार। म चाहिँ उता गएको थिएँ कि होइन, उता हाम्रो ठुली आमाको घरतिर गएको थिएँ कि बस्न जाउँला होइन, त्यही भएर चाहिँ बिचमा भ्लग बनाएन। अहिले रात पनि पर्न लागिसक्यो। अहिलेको भ्यू हेर्नु न तपाईँहरूले हाम्रो यतातिरको होइन, टक्क लागेर त्यही हो। रात पर्न लागिसक्यो, अब चाहिँ 6 बजिसक्यो, अहिले 6 बजे पनि होइन त्यति साह्रो चाहिँ रात चाहिँ पर्दैन गाइस। अनि ल अब भ्लगको अन्तिम अन्तिम भन्न पनि आइसक्यौँ भनौँ गाइस। हामी चाहिँ अब एकछिनपछि इन्ड गर्नुपर्ने हुन्छ। मेरो सिस्टरलाई देखाइदिउँ न आज अब माछा साछा ल्याइयो होइन गाइस। के गर्नु, जो 2 केजी जति मारिदिए रहेछौँ कि हामीले चाहिँ माछा चाहिँ होइन, मार्नु चाहिँ एकैछिनको लागि। हाम्रो उताबाट हाई गरे हाम्रो नानी उता आएर खेल्छ। यता कहाँबाट आयो त, कहाँबाट आयो? किन खेल्ने पढ्ने उमेरमा खेल्ने हो गध्या नि? हँ, कति फुटबल तान्दिनु घिनाइमा नि पढ्ने उमेरमा पनि झोला झोला ल्याएर पढ।
तान्दिन्न फुटबल।
हेर न गाइस, पढ्ने उमेरमा खेल्छ। बिदाको दिन पो आज शनिबार हो, ठिक छ, हल्का खेल्यो त्यो ठिकै छ। के कसले हाल्यो?
फुटबल तान्दिन्न।
छैन, देखिँदैन, मोबाइल बस्छ भनेर देखिँदैन।
खै देखाउनु।
रोटी ल्याएर आएछ, सेलरोटी।
म खाने भन्दिनँ।
सो गाइस फाइनल अहिले टक्क 10:30 भइसक्यो होइन। भ्लग एडिट गरेको थिइनँ क्या मैले, होइन इन्ड गरेको थिइनँ, ट्याक्क लागेर अहिले पो भ्लग इन्ड गरेको छु भन्ने आयो होइन। त्यही रात पनि परिसक्यो होइन, उताबाट आइयो माछा साछा पकाएर खाइयो। फेरि उता जिउला गएको थियो कि ठुली आमाको घर होइन, हिँडेर गएको हो, बाइक छैन, बाइक भयो बाइकमा जानु त्यो आफ्नो भयो होइन। साथीलाई पनि कति भन्ने, त्यही भएर हिँडेर चलिदिन्थेँ। अनि भोलि बिहान चाहिँ कलेज जानुपर्ने छ होइन। टक्क लागेर हाम्रो दाईहरू चाहिँ आज पुगेकैनन् कि होइन, गाडी उता माथि पानी परेको थियो त्यता रुकुमतिर होइन 2 दिनसम्म, त्यही भएर उता माथि कहाँ तालो परेको छ गरे होइन, उता रुकुमकोटतिर त्यतै छन्, अहिलेसम्म पुगेको छैनन् घर, भोलि आउँछन् होला जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यो गाइस ल thanks for watching my video होइन। सबैजनालाई माया सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गर्न नभुल्नु होला होइन, गर्न नभुल्नु होला। ल यसो गरेर हामी अर्को भिडियोमा भेट्नुपर्छ गाइज। ल बाई बाई गाइज, ल।